साथीहरू नमस्कार। म आज तपाईहरुलाई एउटा कुरा भन्न गइरहेको छु जो मनमा लागेको कुरा छ। अहिले सुन्नमा आएको छ नेपालका चर्चित व्यक्तित्वहरू बालेन्द्र शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जति पनि चर्चित व्यक्तित्वहरू हुनुहुन्छ नि, उहाँहरूको फ्यान फलोइङ छुट्टै छ। उहाँहरूका आफ्ना फ्यानहरू धेरै हुनुहुन्छ र उहाँहरू सबै देश बनाउन आउनुभएको हो भन्ने कुरा छ। विशेष कुरा के हो भने देश बनाउने, पुरानाले देश बनाउन सकेनन्, अब चाहिँ नयाँले देश बनाउने, हैन? यति त हो नि कुराकानी। यति हो भने उहाँ कुलमान घिसिङको नयाँ पार्टी दर्ता भइसक्यो, हैन? र अर्को हर्क साम्पाङको पनि दर्ता भइसक्यो। अब सुन्नमा आएको छ बालेन शाहको पनि अर्को पार्टी दर्ता हुँदैछ अरे। के उहाँहरू मिलेर जान सक्नुहुन्न? उहाँहरू मिलेर जान नसक्ने, पार्टी अध्यक्ष खोज्ने, पार्टीको चाहिँ पुरै ठुलो पदमा चाहिँ जान खोज्ने, हैन? सबैजना मिलेर जानुपर्छ कि पर्दैन? यदि उहाँहरू देश बनाउनै आएको भने मिलेर जानुपर्छ। यदि होइन पार्टी अध्यक्षकै लागि हो, पार्टी सभापतिकै लागि हो भने चाहिँ हाम्रो भन्नु केही पनि छैन। यसरी टुटेर फुटेर जाँदाखेरि फाइदा कसलाई हुन्छ त? तिनै पुराना दलहरूलाई हुन्छ। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट गर्नु होला साथीहरू।